कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन यो हो अरनिको टेलिभिजन। कार्यक्रम हो सरकारका दैनिकी। कार्यक्रम सरकारका दैनिकीमा मूलतः हामी प्रधानमन्त्री केपी ओली सरकारका मन्त्रीहरूको दैनिकी मात्र होइन, उनीहरूले अभिव्यक्त गरेका धारणालाई जस्ताको त्यस्तै समेट्छौँ। कहिलेकाहीँ त मन्त्रीका गतिविधिमाथि न्युज मात्र होइन, भ्युज पनि दिने गर्छौँ। विकासको नारा अलापेर सरकार थाकेको छैन। उता बाटोघाटोकै मात्र अवस्था हेर्दा कहाली लाग्दछ। सामान्य मोटर चढ्न नसकेर दुःख कष्ट बेहोरिरहेका जनतालाई रेल सपना देखाउनु स्वाभाविक नलाग्न सक्छ। सामान्य गोरेटो बाटो मात्र हिँड्दै आएकाहरूले मोटर बाटो पाउन सके धेरै ठुलो उपलब्धि हुने थियो। अन्तको त के कुरा हजुर, राजधानी सडककी अवस्था एकदम दयनीय छ। केपी ओली सरकारले बाँडेको पानी जहाज सपना सहरका खाल्डा खुल्डीमा छप्ल्याङ छुप्लुङ गरेर यात्रा गरिरहेको दृश्यले पूरा गरेको भान पर्न सक्छ। छापामा आएकै समाचार केलाउँदा पनि कतै सामान्य औषधिको अभाव देखिन्छ भने कतै स्वास्थ्य संस्थाको अभावमा प्रसव सुत्केरी वेदनामा छटपटाइरहेकाहरूलाई हेलिकप्टरमा राखेर अञ्चल अस्पतालहरू पुर्याउनु पर्ने नियति छ जनताको। यी र यस्तो अवस्थामा जनता बाँचिरहँदा दुई तिहाईको सरकारको गतिविधि विरुद्ध माइती घरमा गरिएको पेटीकोट आन्दोलन होस् या अनामनगरमा नग्न अवस्थामा एक युवाले गरेको विरोध, सबै सरकारको रवैयामाथि नै केन्द्रित छन्। लोकतन्त्रमा सरकारको विरोध गर्न पाउनु नागरिकको अधिकार हो। जे जस्तो भए पनि सरकारप्रति आम सर्वसाधारणको आशा ज्यादा थियो र छ। तर सरकारको एकपछि अर्को अलोकप्रिय निर्णयले जनता सन्तुष्ट छैनन्। आउनुहोस्, सरकारका यिनी विविध गतिविधिलाई सूक्ष्म किसिमले केलाउने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सम्झना हुमागाई।
कार्यक्रम दैनिकी सरकारका।
नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले कञ्चनपुर घटनालाई लिएर आफ्ना पार्टीका सांसदहरूमाथि प्रहार गर्ने काम भइरहेको आक्रोश व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै उहाँले कञ्चनपुर घटनाका दोषीमाथि कडा कारबाही गर्न सरकारसँग माग गर्नुभयो। आफू लगायत पार्टीका त्यस क्षेत्रका 23 जना सांसदहरूले बालिका निर्मला पन्तको हत्यारालाई छानबिन गरी कारबाही गर्न सरकारलाई दबाब दिँदै आएको उहाँले बताउनुभयो।
कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकामा निर्मला पन्तको जुन प्रकारले बलात्कार र हत्या गरियो, यसको म सम्बद्ध पार्टी नेपाल कम्युनिस्ट पार्टी र यसको तर्फबाट निर्वाचित कञ्चनपुर जिल्ला मात्र होइन, सबै जिल्लाका जनप्रतिनिधिहरूले घोर निन्दा गरेका छौँ। त्यो अपराधमा संलग्न कुनै पनि व्यक्तिलाई नेपाल सरकारको तर्फबाट उचित अनुसन्धान छानबिन गरी कानुनको दायरामा ल्याउन र कडा कानुनी कारवाही गर्न हामीले माग गरेका छौँ। हिजो मात्रै सङ्घीय संसदका प्रदेश नम्बर 7 का 23 जना मान्य सांसदहरूको तर्फबाट हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको यसतर्फ ध्यान आकर्षण गरेका छौँ। साथसाथै यस अवसरमा म निर्मला पन्तका हत्याराहरूलाई पत्ता लगाउनको लागि त्यहाँ जुन जनआवाज उठेको थियो, हामीहरू त्यो जनआवाजको सम्मान गर्छौँ, कदर गर्छौँ र हाम्रो पार्टी पङ्क्तिको तर्फबाट पनि हामीले अपराधी पत्ता लगाई कडा कानुनी कारवाहीको माग गर्दै आएका छौँ, हामीले गरेका छौँ। भर्खरै सरकारको तर्फबाट यसभन्दा अगाडि त्यहाँ रहेका प्रशासन प्रहरीबाट यथोचित अनुसन्धान नभएको भन्ने जुन गुनासो सुनियो, त्यसलाई सम्बोधन गर्नको लागि सरकारले प्रशासन र प्रहरीमा नयाँ स्थानान्तरण गरेर जुन कर्मचारीहरू खटाएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र त्यसको साथसाथै पीडित परिवार र खास गरी विभत्स हत्या गरिनुभएकी निर्मला पन्तको परिवारलाई र त्यहाँको आन्दोलनको क्रममा ज्यान गुमाउनुभएका सन्नी खुना किशोर, जो उहाँ किशोर हुनुहुन्छ, उहाँका परिवारलाई जुन राहत प्रदान गर्ने निर्णय नेपाल सरकारले गरेको छ, यसको लागि म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै हिजो मात्रै हामीसँगको कुराकानीमा सम्माननीय प्रधानमन्त्रीबाट यो घटनामा संलग्न कुनै पनि व्यक्तिलाई छुट हुन सक्दैन र यसको लागि यथोचित अनुसन्धान हुन्छ र त्यो अनुसन्धान निष्पक्ष रूपमा अगाडि बढाउँदै कानुनी दायरामा अपराधलाई ल्याउने कुरामा कुनै कसर बाँकी राखिन्न भनेर जुन उहाँले हामीलाई भन्नुभएको छ, तदनुकूल अब नेपाल सरकारको तर्फबाट, स्थानीय प्रशासनको तर्फबाट, प्रहरीको तर्फबाट यो दिशातर्फ काम हुनेछ भन्ने कुरामा हामीले विश्वास गरेका छौँ। यसको साथसाथै त्यहाँको प्रहरी प्रशासनले यथोचित रूपमा अनुसन्धानको कामलाई अगाडि बढाएन भनेर जनताको जुन भावना प्रकट भएको थियो त्यसलाई सम्मान गरेर नेपाल सरकारको तर्फबाट त्यहाँ कार्यरत प्रहरी अधिकृत र अरू सम्बद्ध व्यक्तिहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने र त्यसको लागि उपयुक्त व्यक्तिलाई पठाउने जुन काम नेपाल सरकारको तर्फबाट भएको छ, यसको सराहना गर्दै अब आउने दिनमा विगतका गल्ती कमीहरू नदोहोरिउन् र यसरी हत्या बलात्कार गर्ने व्यक्तिको बारेमा उचित छानबिन अनुसन्धानमा कुनै कमी नहोस् भन्ने कुरातर्फ पनि म नेपाल सरकारका सम्बद्ध निकाय र खास गरी गृह मन्त्रालयको ध्यान आकर्षित गराउन चाहन्छु।
रावलले घटनालाई राजनीतिकरण गरेर अपराधीलाई लुकाउने पाप कर्ममा कोही पनि लाग्न नहुने बताउनुभयो। उहाँले मुलुकलाई विधिको शासनतर्फ उन्मुख गराउन आफूहरू प्रतिबद्ध रहेको पनि बताउनुभयो।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले बलात्कारपछि हत्या गरेकी निर्मला पन्तको परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार साँझ बसेको मन्त्री परिषद बैठकले हत्या भएकी कञ्चनपुर भीमदत्त नगरपालिका वाडा नम्बर 2 की पन्तको परिवारलाई राहत स्वरूप 10 लाख उपलब्ध गराउने निर्णय गरेको हो। त्यसैगरी सरकारले सोही घटनाको विरोध तथा दोषीलाई कारबाहीको माग गर्दै शुक्रबार भएको प्रदर्शनमा प्रहरीको गोली लागि मृत्यु भएका सन्नी खुनालाई शहीद घोषणा र परिवारलाई पनि 10 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ।
कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वडा नम्बर 2 बस्ने 13 वर्षीय कक्षा 9 मा अध्ययनरत निर्मला पन्त मृत अवस्थामा फेला परेको दुखद र निन्दनीय घटनाप्रति नेपाल सरकार भर्त्सना गर्दछ। सो घटनालाई लिएर मिति 2075 5/8 गते कञ्चनपुर जिल्लामा भएको प्रदर्शन र झडपका क्रममा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा गोली लागि मृत्यु भएका सन्नी खुनालाई शहीद घोषणा गर्ने निर्णय गरिएको छ। साथै घटनाप्रति नेपाल सरकार गहिरो दुःख प्रकट गर्दछ र परिवारजनप्रति समवेदना समेत प्रकट गर्दछ। स्वर्गीय सन्नी खुनाको परिवारलाई राहत स्वरूप रु 10 लाख रुपैयाँ उपलब्ध गराउने र मृत अवस्थामा फेला परेकी निर्मला पन्तको परिवारलाई समेत राहत स्वरूप रु 10 लाख उपलब्ध गराउने निर्णय गरिएको छ। कञ्चनपुर घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइतेहरूको निशुल्क औषधोपचारको व्यवस्था नेपाल सरकारले गर्ने व्यवस्था मिलाइएको छ। साथै अङ्गभङ्ग भएको चिकित्सकद्वारा यकिन भएकाहरूलाई आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरिएको छ। आजै कञ्चनपुरका प्रजिअको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकले गरेका निर्णयहरूलाई सरकारले सकारात्मक रूपमा लिने निर्णय गरेको छ। घटनाको लगत्तै गृह मन्त्रालयद्वारा गठन गरिएको उच्च स्तरीय छानबिन समितिलाई छिटोभन्दा छिटो घटनाको सत्य तथ्य पत्ता लगाई दोषी उप कडा कारबाहीको सिफारिस गर्न र यसरी सिफारिस गर्दा समिति गठन भइसकेपछि भएका घटनाहरूलाई समेत छानबिन गर्ने अख्तियारी दिन गृह मन्त्रालयलाई निर्देश गर्ने निर्णय गरिएको छ र घटनाको अवधिमा सो जिल्लामा कार्यरत रहेका प्रहरी उपरीक्षक दिल्लीराज विष्टलाई निलम्बन गरी छानबिनको दायरामा ल्याइसकिएको छ। यसैगरी प्रहरी नायब उपरीक्षक र मुद्दा शाखाका प्रहरी निरीक्षकलाई समेत फिर्ता बोलाई छानबिन सुरु गरिसकिएको छ।
पन्तको घटनाको छानबिनको मागका क्रममा भएका प्रदर्शनलाई उत्तेजक बनाउने प्रयास भइरहेको बेला मन्त्री परिषदले गम्भीर समीक्षासहित जिल्ला स्थित सर्वपक्षीय बैठकको सुझाव समेतलाई ध्यान दिई सो निर्णय भएको हो। साउन 11 गते भगतपुर स्थित साथीको घरमा गृहकार्य गर्न गएकी भीमदत्त नगरपालिका वाडा नम्बर 2 निवासी कक्षा 9 मा अध्ययनरत पन्तको शव स्थानीय उखुबारीमा भेटिएको थियो। यसैबीच प्रदेश सरकारले बलात्कारपछि हत्या गरेकी बालिका निर्मला पन्त र प्रहरीको गोली लागि मृत्यु भएका सनी खुनाको परिवारलाई क्षतिपूर्ति बापत 5-5 लाख राहत उपलब्ध गराउने घोषणा गरेको छ भने भीमदत्त नगरपालिकाले पनि सनी खुनाको परिवारलाई 3 लाख राहत उपलब्ध गराउने जनाएको छ।
हवस् त आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका मन्त्रीहरूको विविध प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।